Have a safe journey भन्न के को शुभ यात्रा। साथीहरू यसलाई छोडेर अर्कै बेसमेन्ट बनाउँ। एकदम धेरै खुसी हुँदै गएको छु, तिमी किन दुखी? डाइलग चाहिँ खत्रै त्यस्तै।
तिमी कति वर्षपछि भेट्दैछौ सानो?
12-13 वर्षपछि
अनि सानो चाहिँ धेरै पछि 12
कसलाई भन्दा
ल ल सानोको चाहिँ गाडी आयो।
बाई आइहाल्छु नि 2-4 दिन नरु।
हेलो साथीहरू, नमस्ते छोडले, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ आज पनि बाटो बाटो हिँड्दै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि म चाहिँ अहिले बाबुलाई खाजा पनि बोक्दै हिँड्दैछु, बाबुलाई खाजा पनि त्यहाँ पुर्याइदिने। अनि आज चाहिँ सानो जाँदैछ, हिजोको भिडियोमा तपाईँहरूले थाहा पाइहाल्नुभयो होला सपिङहरू गरेको। अनि मैले चाहिँ सानोले चाहिँ सरप्राइज भन्दै थियो, मैले चाहिँ अनि लास्टतिर भनेको छु कहाँ जाँदै हो भनेर। अनि अहिले चाहिँ अब सानो चाहिँ उता माथिबाट आइसक्यो। उफ कस्तो गर्मी भएको। सानो चाहिँ माथिबाट आइसक्यो अनि त्यहाँ माथि चोकमा बसिरहेछ। गाडी चाहिँ अनि उसको 11 बजे भन्थ्यो, तर 12 बजीतिर मात्रै आइपुग्छ भनेर भने रे। अनि त्यही भएर छिटो आऊ भनेर कल गरिरहेछ, एक्लै बसिरहेछ रे। अनि म चाहिँ जाँदैछु उसलाई पहिला गाडी चढाएर अनि त्यसपछि बाबुलाई खाजा दिएर आउनेछु। अनि अब गाडी चढाएर आएर रुममा फेरि खाजा लिएर जानु झ्याउ हुन्छ भनेर चाहिँ मैले एकैचोटि खाजा बनाएर अनि सँगसँगै लिएर हिँडेको। सानोलाई गाडी चढाउँछु अनि त्यसपछि बाबुलाई खाजा दिएर आउँछु। अनि अलिअलि सपिङ पनि गर्नुपर्ने छ। भोलि चाहिँ फेरि बाबुको स्कुलबाट स्विमिङ लाने रे, अनि स्विमिङ ड्रेस खै के हो, अनि त्यो स्विमिङमा खेल्ने ट्युब कि के पनि किनिदिनु पर्ने। ल हेर्दै गर्नु होला, सानोलाई भेटेपछि देखाउने छु। यस्तो घाममा हिँड्दैछु म उकालो। म यहाँ आइपुगेँ, सानोलाई भेटिसकेँ।
अनि म पनि जाँदैछु।
शुभ यात्रा,
Thank you so much. Have a safe journey भन्न के को शुभ यात्रा।
have a safe journey.
Thank you. Best friend रे। साथीहरू यसलाई छोडेर अर्कै बेस्ट फ्रेन्ड बनाउँ भनेको यसको काम पनि छैन।
सक्नु पनि पऱ्यो नि।
यो थ्रेडिङ गरेर नानी।
साथीहरू म चाहिँ सानोलाई भेटिसकेँ। अनि म चाहिँ तातो घाममा हिँडेर आएको, काली न काली भइरहेको छु।
हेलो,
यताबाट बनाउनु अलिक गोरो आएको छु।
चढ्न लागेको पुग्यौ? चेकिङ थियो कि थिएन?
अब जाने।
मेरो पावर ब्याङ्क मैले किनेको भर्खरै नयाँ साथीहरू।
अनि यो के टाँसेको?
यो आइफोनको हो, यो ट्याप्सी हो, यहीँ भएको नि।
ए
अब कति चाहिँ गरौँ छ यहाँ हेर्न,
के के लगाएको छ हौ?
मेकअपको सामानहरू के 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 के।
मेकअप गर्नै पर्यो होइन। ल राम्रोसँग जाऊ, राम्रोसँग गएर आऊ।
हस् जाउँ त्यहाँसम्म बोकिदिनुहुन्छ?
ल जाऊँ।
यति माया गर्ने मान्छेहरू पाएका।
म चाहिँ यहीँ यो बोकेर हिँडिरहेको छु सँगसँगै।
के हो त्यो?
तिमीलाई खाजा, बाबुलाई खाजा दिँदै आउनु पर्यो भनेको फेरि कति 12:40मा दिने हो नि त। अनि टाइम थियो, अनि त्यही भएर सँगसँगै बोकेर आएको। फेरि यहाँदेखि गएर रुम पुगेर आउनु त टाइम लाग्छ। ल सानोको चाहिँ गाडी आइसक्यो रे। अनि हामी चाहिँ यहाँ गाडी चढ्नुलाई अब हिँड्दैछौँ रोड रोड। यस्तो गर्मी
म लागेँ, म गएँ काठमाडौँलाई बाई बाई गर्दै। एकदम धेरै खुसी हुँदै गएको छु। तिमी किन दुखी?
म दुखी छैन।
म त खुसी छु त। उता चाहिँ मेरो झोला बोकेर लिँदै हुनुहुन्छ।
तिमी खुसी भएपछि म त्यसै पनि खुसी।
डाइलग चाहिँ खत्रै त्यस्तै।
खत डाइलग होइन, साँच्चै हो।
गाडी चाहिँ यताबाट आउँछ। अनि ल कुद्नु अन्त पारीबाट पो चढ्ने हो।
कहाँ पारे? ल हो र।
तर म त एकदम धेरै खुसी छु। कहिले घर पुग्नु अनि कहिले त्यो ठाउँमा पुग्नु। I am so excited but
special मान्छेलाई भेट्नुलाई एक्साइटेड भइहाल्छ नि
I am special person.
होइन?
तिमी कति वर्षपछि भेट्दैछौ सानो?
12-13 वर्षपछि।
बाफ्रे, तिमीले बिहे गर्नुभन्दा अगाडिदेखि भेटेको थिएन? सानो चाहिँ यहाँ गाडी कुरिरहेछ, अब जान्छ गाडी यताबाट आएपछि। उता हेरेको हेरे, यताबाट यता त जाने हो कि यताबाट चाहिँ आउने हो क्या।
यताबाट होइन यताबाट।
अनि सानो चाहिँ धेरै पछि 12 वर्षपछि भेट्न जाँदैछ हैन?
कसलाई भन्दा
भन्दा
स्पेसल मान्छेलाई भन्दा
स्पेसल मान्छेलाई।
खै मेरो गाउँमा जाने बस पनि आउँदैन त, भोलि मात्रै पुऱ्याउँछ।
सानो के अरे
कुनको चप्पल लाएर आइरहेछ?
कस्तो खतरा, मेरो बुढाले ल्याइदिएको, विदेशबाट ल्याइदिएको चप्पल पो हो त।
लौ जाने
सानोको झोला चाहिँ त्यहाँ टिक्रिक्क परिरहेछ। सानो चाहिँ यहाँ आत्ता छाता लिएर आउनु पर्ने रहेछ।
जान्छु है, पछि आउँछु ल।
ल ल जाऊ, छिटै आऊ ल, धेरै नबस ल। ओम हस्पिटलको नजिक छौँ हामी चाहिँ अहिले। ल हेर्दै गर्नु होला, गाडी आएपछि सानोलाई गाडी चढाएर म पनि बाबुलाई खाजा दिँदै जान्छु। ल ल सानोको चाहिँ गाडी आयो, बसायो बसायो, यसमै जाने हो सानो चाहिँ। काठमाडौँ ताप्लेजुङ, काठमाडौँ ताप्लेजुङ। बाफ्रे कति ठुलो गाडी हो।
सानो म गएँ ल,
हजुर ल बाई बाई, शुभयात्रा।
बाई। आइहाल्छु नि 2-4 दिन नरु।
गयो सानो, अब म पनि जाने। हस् हुन्छ, तपाईँ पनि जानु। म चाहिँ अब लागे। सानो चाहिँ यहाँ हेर, सानोको गाडी चाहिँ यहाँ हिँड्दैछ, म उसकै पछि पछि हिँड्दैछु। ए म पनि यही गाडीमा चढेर जानु रहेछ नि चाबेलसम्म, थुक्का त। सानो सानो चाहिँ यहाँ छ है। म चाहिँ यहाँ बाबुलाई खाजा दिएर पनि सानोलाई गाडी चढाएर खाजा दिएर बाबुलाई अब रुमतिर फर्किने। यस्तो गर्मी भएको छैन अर्थात् त। ल हेर्दै गर्नु होला है साथीहरू, अब म रुमतिर हिँडेको। साथीहरू अहिले चाहिँ म बेलुकाको खानाको लागि रेडी गर्दैछु। यहाँ चाहिँ मेरो आलुको भुजिया छ, अलिक तेल थोरै भएछ, यस्तै हो मैले पकाउने चाहिँ। अनि यो आलुको भुजियासँग चाहिँ के भन्नुहुन्छ भने आज चाहिँ धेरै पछि हामी चाहिँ आलुको भुजियासँग
कोदोको रोटी,
कोदोको रोटी खाँदैछौँ। अनि त्यही हो, सानोलाई पुर्याएर आएर यस्तो गर्मी होइन, म चाहिँ मस्त सुतेँ। अनि भोलि चाहिँ मेरो बाबुको स्विमिङ।
स्विमिङ,
अनि कस्तो लागिरहेछ, कतिको एक्साइटेड
दामी एक्साइटेड म त।
हो? एकदम धेरै एक्साइटेड छ मेरो छोरो चाहिँ। म चाहिँ यहाँ रोटी हाल्दैछु आज बेलुकाको लागि। रोटी चाहिँ रेडी भइसक्नु लागिसक्यो मेरो।
Oh my God.
यति गर्मी छ साथीहरू, आमामा यस्तो गर्मी भएको छ हो। यस्तो यता यस्तो गर्मी भएको छ भने उता पूर्व झापातिर होइन, तराईतिर भनौँ न, के भएको होला राम राम, यस्तो गर्मी छैन साथीहरू।
पूर्व
अनि हामी चाहिँ अब यो कोदोको पनि खासै गर्मीमा चाहिँ ठिक गर्दैन भन्छ। अब यो अन्तिम अन्तिम हाम्रो चाहिँ कोदोको रोटीहरू चाहिँ सायद अब अन्तिम अन्तिमतिर पुग्न लागिसक्यो। पिठो पनि थोरै थोरै छ, सकेपछि चाहिँ बन्द गर्ने हो। अनि सो शनिबार चाहिँ ढेँडोको मुकबाङ आउँछ, अनि त्यसपछि चाहिँ बन्द हुन्छ साथीहरू। मेरो चाहिँ आलुको भुजिया पनि रेडी भयो।
Oh my God, yummy yummy.
ल हेर्दै गर्नु होला है साथीहरू, यस्तै छ होइन गर्मीमा।
भोलि देखाउनुपर्छ जाँदै गरे।
अब भोलि भेटौँला भनौँ कि हजुरहरूसँग यहीँ बिदा मागौँ कि।
जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि सानो चाहिँ मैले त धेरै समय चाहिँ भएको होला नभेटेको उसले भनेर सोचेको थिएँ, तर 12-13 वर्षै भइसक्यो अरे उसले चाहिँ नभेटेको। अनि त्यही भएर चाहिँ ऊ 12-13 वर्षपछि चाहिँ भेट्नु जाँदैछ उसको माउलीको हजुरबा हजुरआमालाई, माउलीको मम्मीको चाहिँ बाबा मम्मीलाई। मम्मी अब मम्मी खस्नु भएदेखि चाहिँ खै एकचोटि कतिचोटि भेट्यो अरे, त्यहाँदेखि चाहिँ भेटेको छैन अरे। त्यही भएर अनि बुढी भइसक्नु भएछ अरे, त्यही भएर चाहिँ भेट्नु गएको हो सानो चाहिँ। सबैजनाले चाहिँ भाइको घर गएको होला यताउता भन्दै हुनुहुन्थ्यो। सानोले चाहिँ भनेको छैन अहिलेसम्म, मैले चाहिँ भनिदिएँ हजुरहरूलाई। सरी सानो। ल जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला। फुल भिडियो हेर्नेहरूले फुल भिडियो हेर्नुहुने जतिले थाहा पाउनुभयो कहाँ गएको भनेर सानो। ओके, नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।